अन्धविश्वास नै सही, तर अहिलेको 21औं शताब्दीमा पनि दैविक शक्तिमा विश्वास गर्नेहरूको कुनै कमी छैन यहाँ। त्यसैले त देवी देवता चढेको भन्दै पुरुष बाबा अनि महिला माताहरू रातारात इन्टरनेट तथा सामाजिक सञ्जालमा भाइरल हुँदै आएका छन्। तर के साक्षात पाथिभरा माताको पाइला नै भेटियो भन्दा तपाईलाई पत्यार लाग्ला? अवश्य दर्शकवृन्दहरू, झट्ट सुन्दा कसैले विश्वास नगर्ने यो सत्यलाई आज हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। तपाईहरूलाई यदि पाथिभरा माताप्रति आस्था छ भने कृपया भिडियोको तल कमेन्ट बक्समा गएर जय पाथिभरा माता लेखिदिनुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पाथिभरा माताको नामले चिर परिचित झापाका जनम भट्टराईले हाम्रो पहिलो अन्तर्वार्तामा उनले आफूमा पाथिभरा माता नै प्रवेश भएको प्रमाण स्वरूप पाथिभरा माताको पाइला आफूसँग रहेको दावी गरेका थिए, तर देखाएको भने थिएनन्। तर यसपटकको कुराकानीमा उनले पाथिभरा माताको पाइला उनकै आँगनमा रहेको भन्दै पाइला समेत देखाएका छन्। हेर्नुहोस्, उनको घर आँगनकै भूमिबाट निकालिएको पाथिभरा माताको पाइला यस्तो छ। पाथिभरा माताको घर अगाडिपट्टिको आँगन नजिकैको रुख मुनिबाट पाइला निकाल्ने क्रममा हात छिराएर हेर्दा पाउजू समेत प्राप्त गरेको उनले बताएका छन्। उक्त पाइला हेर्दा दुरुस्तै 7 वर्षको बच्चाको पाइला जस्तै छ।
यो धाममा पाथिभरा माताको पाइला, अब पाथिभरा माता यहाँ देख्नुहुन्छ, पाथिभरा माताको पाइला अब 2071 सालमा एक वर्षमा 15-16वटा पुराण लगाएर चाहिँ यही जमिन मुनि खनेर अब सपनामा माता आएर ताप्लेजुङको पाथिभरा देवी आएर चाहिँ पहिले अब तेरै भूमिमा चाहिँ अब सतीदेवीको एउटा पाइला छ, अब सतीको एउटा कपाल झर्दाखेरि पनि एउटा धाम हुन्छ भनेर चाहिँ अब श्री स्वस्थानीमा उल्लेखित छ, अहिले हाम्रो वेदले भनेको छ। हो त्यसरी गरेर तेरो धाममा छ भनेर भन्नुभयो। त्यति भनिसकेपछि के गर्दा चाहिँ अब निक्लिन्छ त भन्दाखेरि पुराण लगाएर चण्डी पढाएर व्रत बसेर निक्लिन्छ भनेर भन्नुभएको थियो। त्यति बेला सपनामा पाथिभरा आमाले हो त्यही भन्नुभएको थियो। र अब कहाँ छ त भनेर भन्दाखेरि 15वटा 16वटा पुराण लगाइसकेपछि मार्कण्डेय पुराण, कालिका पुराण, विष्णु पुराण, शिव पुराण, देवी पुराण, अब यी सबै पुराण लाएर गरिसकेपछि चाहिँ यो जमिन पनि यस्तोमा छ भनेर चाहिँ सिंहमा चढेकी, दायाँपट्टि काली त्रिशूल पकडेकी, बायाँपट्टि गोरी त्रिशूल पकडेकी, तिनटी आएर चाहिँ यो भूमिमा यसरी छ भनेर चाहिँ भन्दाखेरि यो पाइला पाथिभरा माताको सतीको बायाँ पाउ निकालेको।
उनका हजुरबुबा ताप्लेजुङमा हुँदा सपनामै देवी आएर झापामा राम्रो खालको जमिन छ, त्यो किनिस् भने तेरो परिवारको कल्याण हुन्छ भनेका थिए। सोही अनुसार उनको हजुरबुबाले उक्त जग्गा किनेर घर बनाएका थिए। पछि त्यही जमिनमा नै पाथिभरा माताको पाइला भेटिएको र त्यही वर्ष 18वटा पुराण लगाएर उनले माताको आसन ग्रहण गरेको समेत बताए।
यो पाथिभरा माताको पाइला भनेर सतीको पाइला भनेर चाहिँ कसरी पुष्टि भयो भने यो पाउनुभन्दा अगाडि भक्तहरू आउँदाखेरि सीमितसम्म मात्रै निका हुन्थे। अब यो पाइसकेपछि काँकरभिट्टाबाट अब देवी राखिसकेपछि जायज कुरो हो, माता आए भन्दाखेरि सबै आउँछन्। अब पाथिभरा माता आए भनेर चाहिँ अब काँकरभिट्टामा देवी राख्दाखेरि कोही हात बाङ्गिने, कोही के हुने, अब उहाँलाई नि सम्झेर अक्षता दिँदाखेरि मन्त्र पनि म फुक्दिनँ, तन्त्र पनि फुक्दिनँ। अब काँकरभिट्टाबाट सुइँ आयो बाहुनडाँगीमा, बाहुनडाँगीमा पनि जायज कुरो माता आयो भनेपछि जो आउँछ हाम्रो तपाईँहरूको घरमा पनि आयो भन्दा आउँछन्। अब त्यहाँ पनि त्यसै भयो, कोही काम्ने थिए, कोही बौलाउने थिए, त्यो पनि यो छोरा निको भयो। अनि त्यसपछि सिधै हामी आउँछौँ, अब यता दुधे आउँछौँ। त्यसपछि अब सुरुङ्गामा पनि अब यहीँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, वार्ड अध्यक्षको बिर्ता मोड लालीगुराँस होटल अगाडि वार्ड अध्यक्षको छोरीको घरमा तर्साउँदाखेरि चाहिँ अब उहाँलाई नै अचेता छोरो चाहिँ मैले त्यहाँ गएर छर्किँदाखेरि अहिले यहाँ प्रत्यक्ष हुनुहुन्छ वार्डध्यक्षज्यूहरू, त्यहाँ पनि त्यसरी निको भयो। अब हो त्यसो गर्दा गर्दै गर्दा गर्दै भक्तले चाहिँ भगवतीको धाम यहाँ छ भनेर चाहिँ मैले प्रमाणित गरेको होइन, भक्त चाहिँ यो धाममा आएर चाहिँ प्रमाणित गरेर चाहिँ भगवतीलाई प्रकट्य गरेका हुन्, मैले गरेको होइन।
उनी बसेको भूमिमा पाथिभरा माताको बास रहेको दाबी गर्दै उनी भन्छन्, यहाँ आएर भक्तजनले दर्शन पाउँदा स्वयं माताको आशीर्वाद मिल्ने गर्छ। म आफैमा कुनै शक्ति छैन। यहाँ बिरामी भएर आउनेलाई म आफैले ठिक पार्ने होइन, त्यो त पाथिभरा माताले नै ठिक पार्नुहुन्छ। कुनै पनि दैविक शक्ति भएको व्यक्तिले मै भगवान हो भन्नु सरासर झुट हो।
म चाहिँ के भन्छु भने भविष्यवाणी आउँदैन होइन, सपनामा आउँछन्। अब ज्योतिषीको पनि यन्त्र अनुसार होला, तर मैले त्यो यन्त्र हेरेको छुइनँ। तर मेरो चाहिँ आत्मविश्वासले के भन्छ भन्नुहुन्छ भने हो त्यो भविष्यवाणी भोलि गएर हेर्न सक्ने थियो उसले अथवा त्यसले, उहाँले अथवा उहाँहरूले भने अस्ति भुइँचालो गयो 2000 कति सालमा यहाँ भुइँचालो गयो, अब हाम्रै घर पनि लड्न खोज्यो, यो माता रानीकै दरबार पनि लड्न खोज्यो। त्यति बेला चाहिँ उहाँ ज्योतिषीहरू कहाँ पस्नु भएको थियो, उहाँ माताहरू कहाँ पस्नु भएको थियो, उहाँहरूले सिर्फ म दास हो भन्न सुहाउँछ, स्वयं मसँग शक्ति आत्मनिर्भर छ भनेर चाहिँ हो त्यो चाहिँ कदा कसैले नभनिदिनु होला, मेरै लागि पनि पाथिभरा माताकै लागि पनि नभनिदिनु होला।
बाल्य अवस्थादेखि नै भगवानप्रति आस्था राख्ने भर्खरैका युवा जनम भट्टराई भन्छन्, 21औं शताब्दी भन्दैमा धार्मिक कुरालाई अन्धविश्वास मान्नु जायज होइन। 21औं शताब्दीमा पनि आध्यात्मिक शक्ति जीवितै छ। आजकाल झारफुक गरेर रोग निको पार्नु उनको दैनिकी भइसकेको छ। भक्तजनका लागि उनले कुनै निश्चित भेटी तोकेका छैनन्। भक्तजनको इच्छा उनी सहस्र स्वीकार्छन्। स्वदेशमा मात्र नभएर विदेशमा समेत भक्तहरू रहेको उनी बताउँछन्। डाक्टरले निको पार्न नसकेका रोग उनको झारफुकले निको पारेको समेत उनको दाबी छ। जनम भट्टराई दर्शकहरूले उनको शरीर र रूप हेरेर दिएको प्रतिक्रियाप्रति रुष्ट छन्। उनी भन्छन्, माताले मलाई छान्नुभयो, यो उहाँको इच्छा हो, तर मेरो शरीर पनि नाशवान छ। सायद एक दिन म पनि मरेर जानेछु, तर पाथिभरा माताको शक्ति भने जन्मौं जन्मान्तरसम्म रहिरहनेछ, यो सत्य हो। उनी भन्छन्, यो भूमि पाथिभरा माताको पवित्र भूमि हो, त्यसैले पनि यहाँ मन्दिर निर्माण गरी उनको पूर्ण कदको मूर्ति समेत स्थापना गरिएको छ। जति पुण्य ताप्लेजुङको पाथिभरा माताको मन्दिरमा जाँदा प्राप्त हुन्छ, त्यति नै पुण्य यो भूमिमा दर्शन गर्नाले पनि प्राप्त हुन्छ।
म के भन्न चाहन्छु भने अब पाथिभरा ताप्लेजुङको भाकल यहीँ बुझ्छ, सतीदेवीको पाइला। अब पाथिभरा माताको अब सती मूल प्रकृति भनेकै सत्ययुगमा सतीदेवी भइन्। अब त्रेतायुगमा अब अहिले वैष्णव धर्म भनेर उल्लेखित छ। त्रेतायुगमा तिनै पाथिभरा मातै वैष्णोदेवी भएकी हुन् रामको पालामा। द्वापर युगमा तिनै पाथिभरा माता अब कृष्णको प्रणामी धर्म भन्छन्, हो त्यहाँ योगमाया भएर विन्ध्याचलमा गएर विन्ध्यवासिनी भइन्। अब अहिले कलियुगमा चाहिँ अब पाथिभरा देवीको नामले चाहिँ कुम्भकर्ण हिमालमा प्रसिद्ध छिन्। हो तिनै भगवतीले चाहिँ यो भूमिमा यसरी पाइला छ भनेर भनेकोलाई।
दर्शकवृन्दहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? आजकाल दिनहुँ जसो युट्युबमा नाना थरीका बाबा माता र ज्योतिषहरूको बिगबिगी बढिरहेको छ, तर झापाको यो घटना थोरै विशेष लागेको हुनाले हामीले तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। तपाईहरूलाई यदि पाथिभरा माताप्रति आस्था छ भने कृपया भिडियोको तल कमेन्ट बक्समा गएर जय पाथिभरा माता लेखिदिनुहोला।